नमस्कार, नागार्जुन 8 भीमढुङ्गा फेसबुक पेजमा स्वागत छ। आज हामी नागार्जुन नगरपालिका वडा नम्बर 8 विकास निर्माणको सेरोफेरो न्युज लिएर आएका छौँ। सुरु गरौँ मुख्य सेरोफेरो न्युजबाट। नागार्जुन नगरपालिका वडा नम्बर 8 भुलढुङ्गामा 2,40,000 लिटर खानेपानी ट्याङ्कीको निर्माण, सेतोघर चौराधारा सडक खण्डको ढलान तथा पुल निर्माणको कार्य सम्पन्न। नागार्जुन नगरपालिका 8 भुलढुङ्गामा 2,40,000 लिटर दोस्रो चरण खानेपानी ट्याङ्कीको निर्माण कार्य भइसकेको छ, जसमा पाइप बिछोने काम तीव्र गतिमा भइरहेको जानकारी गराउँदछौँ। यस खानेपानी ट्याङ्की बनाउनुको मुख्य उद्देश्य नागार्जुन वडा कार्यालयदेखि त्रिवेणीसम्मका नगरवासीहरूलाई खानेपानी सुविधा उपलब्ध गराउनु हो। आउनुहोस्, यसै सिलसिलामा शान्ति बस्ती खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अध्यक्ष रामेश्वर भट्टराईज्यूसँग शान्ति बस्ती खानेपानीको पहिलो र दोस्रो चरण प्रोजेक्टको बारेमा केही कुराकानी गरौँ।
नमस्कार, म रामेश्वर भट्टराई, शान्ति बस्ती खानेपानी सरसफाई उपभोक्ता समितिको अध्यक्ष यस भीमढुङ्गाको। म चाहिँ यहाँ 2073 साल जेठ महिनादेखि यो कार्यक्रम सुरु भएको हो। हाम्रो यो कार्यक्रम सुरु हुँदा नेपाल सरकारको सङ्घीय सरकारको योजना अन्तर्गतको यो पहिलो फेजको खानेपानी ट्याङ्की निर्माण भइसकेको छ। यसबाट हामीले गत आश्विन महिनादेखि उपभोक्ताको घरमा धाराहरू जडान गर्ने कार्य सुरु गरेका थियौँ। एक घर एक धारा सिस्टम अन्तर्गत प्रत्येक घरमा मिटर सहितको धारा हामीले जडान गरेका छौँ। अहिलेसम्म यो पहिलो फेजको कार्यक्रम अन्तर्गत करिब 186वटा धाराहरू जडान भइसकेका छ। अब यही पहिलो फेजको कार्यक्रम अन्तर्गत अझै 52वटा निवेदनहरू हामीलाई प्राप्त भइसकेका छ। त्यो निवेदन अनुसार पनि हामीले धाराहरू जडान गर्दै जानेछौँ। यो खानेपानी ट्याङ्कीमा नागार्जुन जङ्गलबाट हामीले करिब 6 किलोमिटर परबाट यो खानेपानी लाइन ल्याएका हो। यो नेपाल सरकारको 5 नम्बर डिभिजन कार्यालय भक्तपुरको सहयोगमा निर्माण भइरहेछ। यो निरन्तर जारी छ। अब यो सँगसँगै हामीले दोस्रो फेज अन्तर्गत यता भीमढुङ्गाको बस पार्क एरिया लगायतका ठाउँमा पनि हामीले दोस्रो फेजको कार्यक्रम पनि सुरु गरिसकेका छौँ। 2,40,000 लिटरको ट्याङ्की योभन्दा करिब 500 मिटर माथि अर्को बनिसकेका छ। यहाँ तल बोरिङ पनि हुँदैछ, जसको लागि टेन्डर पनि भइसकेका छ। यो कोरोनाको कारणले केही ढिला भएको छ। अब हिजो भर्खर मात्रै हामीले यो दोस्रो फेज अन्तर्गतको कार्यक्रमको लागि वितरण लाइनलाई पाइप चाहिँ सरकार के अरे यो सङ्घीय सरकारको सहयोगमा चाहिँ नि हामीलाई पाइप उपलब्ध भएको छ। हिजो हामीले 2 गाडी पाइप यहाँ ल्याउन सफल भएका छौँ। अब हामी यो श्रावण महिनाभरिमा यो नयाँ कार्यक्रम अन्तर्गतको पाइप वितरण गर्ने कार्यक्रम पनि अगाडि बढाउँदैछौँ। अब नयाँ दोस्रो फेजको कार्यक्रम अन्तर्गतका उपभोक्ताहरूलाई हामी सदस्यता बन्न आह्वान गर्नेछौँ र उनीहरूको सदस्यता प्राप्त भएपछि हामीले चाहिँ नि यो कार्यक्रमलाई पनि निरन्तर अगाडि बढाइरहनेछौँ। हामी लागिरहेका छौँ। हाम्रो वडा, हाम्रा यहाँका स्थानीयहरू, हाम्रो उपभोक्ता समितिका सदस्यज्यूहरू सबै यो भीमढुङ्गा गाउँका मान्छेहरूलाई शुद्ध खानेपानी कसरी उपलब्ध गराउने भनेर हामी निरन्तर लागिरहेछौँ। हामी हाम्रो काममा सफल पनि भइरहेछौँ। यहाँको दाजुभाइहरूको सहयोगको कारणले हामीले यी सबै कामहरू गर्न सकेका छौँ। अब यहाँ नगरपालिका कार्यालयबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। सङ्घीय संसद के अरे प्रदेश सभाबाट पनि सहयोग प्राप्त हुने हामीलाई आश्वासन प्राप्त भइरहेछ। हामी यो कामलाई निरन्तर अगाडि बढाइरहेछौँ। जनताको समस्या हामी समाधान गर्छौँ भन्ने कुरो म यहाँहरूलाई जानकारी गर्न चाहन्छु।
सङ्घीय सांसद माननीय कृष्णगोपाल श्रेष्ठजीको पहलमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत नागार्जुन 8 भीमढुङ्गा स्थित सेतोघर चौराधारा सडक खण्डको 177 मिटर बाटो ढलान कार्य सम्पन्न भएको छ। यसै सिलसिलामा सेतोघर चौराधारा सडक उपभोक्ता समितिका अध्यक्ष, उपाध्यक्ष तथा नागार्जुन 8 नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षज्यूद्वारा यस सेतोघर चौराधारा सडक खण्डको बारेमा स्पष्टीकरण दिनुभयो।
नमस्कार, म सुरज कुमार पोखरेल, नागार्जुन नगरपालिका वडा नम्बर 8 यहीँको स्थानीय र यहीँ नै सामाजिक कार्यमा अगुवाई गर्दछु। धन्यवाद युथ भाइहरूलाई जुन यो नागार्जुन 8 भीमढुङ्गा पेज चलाएर हाम्रो यस नागार्जुनभित्र रहेका विभिन्न विकासका कार्यक्रमहरूलाई जनता सामु पुर्याउन जुन तपाईँहरूले गर्नुभएको यो भूमिका छ, तपाईँहरूको यो पेज चलाउनु भएको छ जुन ग्रुपले, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अहिले हामी जुन ठाउँमा उभिएका छौँ यो नागार्जुन नगरपालिका वडा नम्बर 8 को अलिकति विकट क्षेत्र पर्छ। हाम्रो 10वटा वडामध्ये यो नागार्जुन नगरपालिका अलिकति विकट क्षेत्रमा परेको कारणले यस ठाउँमा अहिले हामी जुन ढलान कार्य भइरहेको छ यो बाटोको लागि 6 मिटरको बाटो हामीले जुन बनाउन अगाडि गइरहेका छौँ, त्यसमा चाहिँ जुन मुखबाट हाम्रो चाहिँ अन्तिम बिन्दुसम्म यो बाटो 90 मिटरको बाटो रहेको छ। पुग्न पुग 1 किलोमिटरको बाटोमा भर्खरै यस अवस्थामा आएर हामीले ढलान गर्नलाई सफल भएका छौँ। त्यसमा चाहिँ यस ढलान गर्नलाई सहयोग जुन सहजीकरण भूमिका खेल्नुहुने प्रदेश सभासद मान्य केशव प्रसाद पोखरेल हुनुहुन्छ भने जुन ढलान भइरहेको छ त्यो पैसा चाहिँ सङ्घीय सांसद माननीय कृष्णगोपाल श्रेष्ठको पहलमा यहाँ उपभोक्ता समितिलाई पटक पटक गरेर बजेटहरू आइरहेको छ। त्यही बजेटमध्ये अहिले दोस्रो चरणको बजेटमा हामीले यो ढलानको काम गरिरहेका छौँ। पहिलो चरणको बजेटमा हामीले 30 लाखको यो वाल सम्पन्न गरेका छौँ र दोस्रो चरणको बजेटमा अहिले 50 लाखको ढल हामीले सुरु गरिरहेका छौँ। अब यसलाई पूर्णता दिनको लागि अझै बाँकी छ हाम्रो यो बाटोलाई सम्पन्न गर्नको लागि। फेरि पनि चरणबद्ध रूपमा जुन 900 मिटर छ, पुग्न पुग 1 किलोमिटरको बाटोमा चाहिँ निरन्तर रूपमा चाहिँ बजेट हालेर यो बाटो कम्प्लिट गर्छु भन्ने चाहिँ सङ्घीय सांसद कृष्णगोपाल श्रेष्ठको जुन उद्घोष भएको छ त्यही अनुसार हामी यो बाटो कम्प्लिट गरेर यहाँको जनतालाई चाहिँ यो एउटा बाटोको चाहिँ यो लाइफलाइनको बाटो पनि रहेको हुनाले त्यो कम्प्लिट भइसकेपछि जनताले केही राहत पाउँछन् भन्ने हामीलाई आशा लागेको छ र त्यसै गरी हामी विकासको काममा यसै गरी अगाडि बढिरहेका छौँ। र आज हाम्रो अन्तिम दिन यस ढलान समापन हुनेछ र त्यसपछि बाँकी यो खोलाहरूमा पहिरो जाने भएको हुनाले चेक ड्यामहरू बाँकी छ। यो चाहिँ ठेक्का निस्केको 20 लाखभन्दा माथि चाहिँ नगरपालिकाले ठेक्का गर्ने जुन प्रयोजन थियो त्यो अनुसार ठेक्का भएको हुनाले समय कम भएको कारणले चेक ड्याम चाहिँ नबन्ला कि भन्ने हामीलाई लागिरहेछ। हामीले ठेकदारलाई पनि कराइरहेका छौँ, नागार्जुन नगरपालिकाको इन्जिनियरहरूलाई पनि कराइरहेका छौँ। त्यति चेक ड्याम भएर जुन बजेट अनुसार आएको थियो त्यो काम चाहिँ सफल होस् भन्ने हामीले चाहिँ चाहना गरेका छौँ। त्यति गर्नको लागि स्थानीय तह वडादेखि लिएर नागार्जुन नगरपालिकादेखि सँगै सांसदसम्मको पहलमा चाहिँ आएको बजेट चाहिँ पूर्ण रूपमा सफल होस् र त्यसमा हामीले गर्नुपर्ने, हामी स्थानीयले गर्नुपर्ने कुरामा चाहिँ हामी कटिबद्ध भएर अगाडि बढेर विकासमा चाहिँ लागिरहनेछौँ। हस् त, धन्यवाद।
उसको हिसाबले अब हामीले यो बाटो करिब दसौँ वर्ष अगाडिदेखि गोरेटो बाटोको रूपमा रहेको बाटोलाई हामीले 12 फिटको बाटोमा विकास गऱ्यौँ र अहिले हामीले यसलाई 20 फिट बनाएर हामी यो चाहिँ पक्की गर्ने क्रममा छौँ। र अब अहिले यो अघिल्लो साल सङ्घीय सांसद कृष्णगोपाल श्रेष्ठ लगायत नागार्जुन नगरपालिकाको गरेर जम्मा जम्मी 48 लाखको अघिल्लो वर्ष स्तर उन्नतिको लागि काम भयो र यसपालि सङ्घीय सांसदकै सिफारिसमा चाहिँ अब नागार्जुन नगरपालिकाले ठेक्का मार्फत 50 लाखको टेन्डरमा चाहिँ काम हामी अहिले सम्पन्न गर्दैछौँ र आज यो अन्तिम दिन हाम्रो ढलान हुँदैछ र आगामी दिनमा पनि हामी निरन्तर यो 900 मिटर बाटो लाई हामी निरन्तर चाहिँ पक्की गर्ने क्रममा हामी जाँदैछौँ र सङ्घीय सांसद कृष्णगोपालज्यूले पनि त्यो वचन हामीलाई दिनुभएको छ। र हामीलाई यो जग्गादाताहरूले, स्थानीय उपभोक्ताहरूले सबैले यथासम्भव सबैले सहयोग गर्नुभएको छ र उहाँहरूको सहयोगबाट नै हामी यो कामलाई सफलतातिर लाँदैछौँ र हाम्रो यो निरन्तर हामी लाने क्रममा छौँ।
नमस्कार, म अचुत् प्रसाद भट्टराई, काजी नागार्जुन नगरपालिका वडा नम्बर 8 मा स्थायी बसोबास गर्दछु र यो विकास निर्माणको लागि नागार्जुन नगरपालिका 8 भीमढुङ्गा फेसबुक पेज लिएर यो भाइहरू जहाँ यसरी एउटा पत्रकारको रूपमा उपस्थित हुनुभएको छ, यसमा चाहिँ भाइहरूसँग मैले दुई शब्द राख्ने मौका दिनुभएकोमा भाइहरूलाई धेरै धेरै धन्यवाद। पहिलो कुरा त के छ भनेदेखि हामीले विगत धेरै वर्ष 20औं वर्ष अगाडिदेखि चाहिँ यहाँ एउटा सानो गोरेटो बाटो थियो। त्यो गोरेटो बाटोलाई चाहिँ हामीले चाहिँ स्तर उन्नतिको क्रममा चाहिँ 4 मिटरको बाटो पहिलो चरणमा बनायौँ। 4 मिटरको बाटो बनाउँदाखेरि हाम्रो यहाँका स्थानीय उपभोक्ताहरूलाई चाहिँ हिलो चिप्लो धुलो धुवाँ बालबच्चाहरू स्कुल जानै नसक्ने अवस्था थियो। त्यसपछि हामीले सङ्घीय सांसद कृष्णगोपाल श्रेष्ठ नागार्जुन नगरपालिकाबाट चाहिँ यसभन्दा अब 75-76मा चाहिँ तपाईँको नागार्जुन नगरपालिकाबाट 20 लाख, सङ्घीय सांसद कृष्णगोपाल श्रेष्ठबाट 28 लाख गरी अघिल्लो वर्ष हामीले 48 लाखको काम चाहिँ 6 मिटर बाटो बनाउने डिमार्केसन कायम गरेर वाल दुईतिर लगाउने काम गऱ्यौँ। त्यसमा हामीलाई सम्पूर्ण सबभन्दा पहिला यति जग्गा धनीहरूले, दायाँ बायाँका जग्गा धनीहरूले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। धेरै पहिलादेखि हामीले यो बाटो चाहिँ 6 मिटर बनाउने कोसिस गरिरहेकै थियौँ। त्यो कोसिस गर्दा पनि हामी असफल भइरहेको थियौँ। हामीलाई चाहिँ यो अघिल्लो वर्ष आर्थिक वर्ष 75-76मा चाहिँ यो बाटो स्तर उन्नति गरी 6 मिटर बनाउने कुरोमा चाहिँ दायाँ बायाँ जग्गा धनीहरूले चाहिँ एकदम सहयोग गरेर उहाँहरूले जग्गा 6 मिटरको बाटो बनाउनलाई हामीलाई एकदमै सहयोग गर्नुभयो। त्यसको लागि फर्स्ट अफ अल म जग्गा धनीहरूलाई चाहिँ विशेष गरी विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछि हामीले 6 मिटरको बाटो डिमार्केसन अघिल्लो वर्ष भयो, दुईतिर दायाँ बायाँ वाल लायौँ। अब अहिलेको पालि चाहिँ हामीले चाहिँ अब यो सडकलाई चाहिँ पिच गर्ने हाम्रो टार्गेट थियो, लक्ष्य। पिच होइन, पिच नागार्जुन नगरपालिकाबाट चाहिँ त्यहाँका प्राविधिकहरूको राय सल्लाह र सुझाव अनुसार पिच होइन, यो बाटोलाई चाहिँ तपाईँको पिच गर्दाखेरि अन्त अन्त पनि चाँडोभन्दा चाँडो चाहिँ बाटोहरू बिग्रिने अवस्था भएको हुँदा यसलाई ढलान गरौँ भन्ने उहाँहरूको राय सल्लाह सुझाव अनुसार हामी ढलान गर्ने अवस्थामा आयौँ र अहिले हाम्रो 177 मिटर बाटो ढलान हुँदैछ। 177 मिटर बाटो ढलान र 177 मिटर नै तपाईँको चाहिँ यो साइड ड्रेन बनाउने काम भइरहेको छ। यो बनाउनको लागि हामीलाई यहाँ फर्स्ट अफ अल त यस बाटोको लागि चाहिँ पैसा छुट्याएर हामीलाई चाहिँ केन्द्रबाट सङ्घीय सांसद श्री कृष्णगोपाल श्रेष्ठज्यूबाट यस वर्ष 50 लाखको बजेट राखिदिनु भएको थियो र यो चाहिँ आम उपभोक्ताको नाउँबाट गर्ने काम होइन, 20 लाखभन्दा बढीको काम चाहिँ ठेकदार मार्फत हुने काम भएको हुँदा नगरपालिकाले टेन्डर निकाल्यो। टेन्डर निकालेपछि ठेकदार नियुक्ति गरेर यहाँ पठायो। पठाएपछि अहिले त्यो 50 लाखको काम चाहिँ भइरहेको छ र यो काम गर्नको लागि पनि यो उपभोक्ता समितिमा रहनुभएका सम्पूर्ण सदस्यहरूले चाहिँ एकदमै लागि परेर चाहिँ निरन्तर यो 4-5 दिनदेखि चाहिँ यो ढलान कार्यको लागि एकदमै सहयोग गर्नुभएको छ। त्यसको लागि म यस कमिटीका मान्छेलाई विशेष धन्यवाद दिन्छु र आम सर्वसाधारणहरू पनि यो भीमढुङ्गा सेतोघर भुलढुङ्गा चौराधारो सडक खण्डमा चाहिँ अलि बाक्लो बस्ती भएको र घना बस्तीहरू भएको कारणले गर्दाखेरि यहाँ धेरै मान्छेको आवत जावत हुने हुँदा र यहाँ धेरै मान्छेको चाहिँ आवत जावत भएको कारणले उहाँहरू यो बाटोमा हिँड्ने मानिसहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। बाटोमा आउँदाखेरि पानी हालिदिने, पानीले चाहिँ यो माटोहरू बगाइदिने, यता साइडमा चाहिँ धेरै सहयोग गरिदिनु भएको छ र यस्तै विकास निर्माणको काममा आगामी दिनहरूमा पनि यसै गरी सहयोगको साथ सहयोगको अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र लास्टमा म के भन्न चाहन्छु भनेदेखि अब हाम्रो त यो 900 मिटर बाटो हो। 900 मिटर बाटोमा चाहिँ लगभग हाम्रो अहिले 177 मिटर अहिले भएको छ र अब यो टोटल बाटोलाई चाहिँ निरन्तर रूपमा चाहिँ बजेट राखिदिई 2-4 वर्षभित्र चाहिँ कम्प्लिट गरिदिनलाई चाहिँ म नागार्जुन नगरपालिका, सङ्घीय सांसद, प्रदेश सांसद लगायत सम्पूर्ण जिम्मेवार व्यक्तिहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
समसामयिक विषयमा कुराकानी तथा थप जानकारीको लागि हाम्रो फेसबुक पेज नागार्जुन 8 भीमढुङ्गालाई लाइक, कमेन्ट, सेयर तथा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस्तै समसामयिक नागार्जुन सेरोफेरोको न्युज बनाउनु परेमा नागार्जुन 8 भीमढुङ्गा फेसबुक पेजलाई सम्झिनुहोला। हामी सबैको आवाज सामाजिक अभियानको लागि फेसबुक पेज नागार्जुन 8 भीमढुङ्गा। धन्यवाद।